आएपछि छिटै आन्छु कि म तिनीहरूभन्दा छिटै आएर रेस्ट पनि हुन्छ अनि सजिलो पनि हुन्छ कि केटा हो होइन। क्याप्टेन हो कि खै के भएको रहेछ, त्यसैको लागि डेन्जर रमाइलो छ। चाहिँ बवाल देखिरहेको छ केटा हो, यस देख्न सक्नुहुन्छ। अलिक गाह्रो हुन्छ कि एक्लै चाहिँ केटा हो, त्यही भएर सही सही आफू एक्लै हिँड्नु होइन, नभए नभएपछि अब यत्तिकै राख्ने त हो लाइनलाई। So hello good morning everyone, welcome back to my channel. आए सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि भर चाहिँ हुन्छ नि त त्यस्तै 7 साढे 7 भइरहेको छ टाइम चाहिँ, टक्क घाम पनि लाग्न आँटिसकेको छ सर होइन। अनि आज चाहिँ म हुड्डामा आएको मम्मीको सट्टा होइन, मल बोक्नको लागि जस एकखेप चाहिँ लगेर आइसकेको छु मैले चाहिँ। अनि अब मेरो टर्न अनि सबै गइसक्नु भएको छ, लास्टै ढिलो हिँड्ने छ सबैजना। अनि म चाहिँ भर्खरै भेटाइहाल्छु नि त, र बिस्तारै बिस्तारै गइरहेको छु। ल हाम्रो पटिक सरले मस्त हाल्ने हुनुहुन्छ है यहाँ बेल्चा फेरि। जस त्यही हो, अब चाहिँ म नि मल लगेर जानुपर्ने हुन्छ। अनि घाम पनि मिठो लागेछ केटा हो होइन, जस देख्न सक्नुहुन्छ दामी पारामा। अनि म अब मल लगेर जान्छु, मल लगेर घोप्टाएर आएर अनि आएपछि छिटै आन्छु कि म तिनीहरूभन्दा छिटै आएर रेस्ट पनि हुन्छ अनि सजिलो पनि हुन्छ कि केटा हो होइन। ढुक्क आनन्द हुन्छ नि त, अहिलेको यो यङेसमा त ढुक्क बोकिन्छ नि त, ए हाट हिँडिने हाटुट होइन, त्यो हुन्छ नि त। अब मस्त पारामा जान्छु होइन, लगेर नि घोप्टाएर आएर खाजा खानु पर्ला कि होइन। म चाहिँ भर मल बोकेर हिँडिसकेको छु, आइसकेको छु म चाहिँ केटा। कस्तो सास बढ्यो यार। अनि सबै अघि गइसक्नु भएको छ, अघि त के भन्ने, यहीँ भर्खरै भेटाइदिन्छु मैले, भेटाइदिउँ भने होइन। भर्खर जानुभयो है सबैजना फेरि। म त बिस्तारै बिस्तारै गए पनि आनन्दले भेटाउँछु कि ढुक्क हो। म चाहिँ हुन्छ नि त यहाँ बारीमा आएर नि मल घोप्टाइदिइसकेको छु जस मस्त पारामा। अघि चाहिँ मैले थाहा नपाएर तल्लोबाट घोप्टाइदिए हो। अनि भर चाहिँ म सबभन्दा लास्ट आएको थिएँ, सबभन्दा फर्स्ट आएर घोप्टाइदिइसकेको छु। अनि सबै अरू बिस्तारै बिस्तारै मैले अघि यहाँ घोप्टाइदिए हो कि थाहा नपाएर। जस त्यो एउटा मस्त घाम लाग्दैछ आनन्द पारामा होइन। जस देख्न सक्नुहुन्छ हाम्रो पाडा चाहिँ हेँडेकी माथितिर भयो कि, हेँडेकी माथितिरपट्टि छ हाम्रो चाहिँ। हाम्रो पनि भराइसक्यो अब क्या भोलि हो क्या हाम्रो टर्न चाहिँ। अनि मस्त एकछिन बस्नुपर्ने हुन्छ, यति छिटो आएपछि रेस्ट पनि पाइन्छ केटा हो, रेस्ट पनि हुन्छ, आनन्द बस्नु पनि पाइन्छ है। अब गएर चाहिँ म गएर खाजा खान्छु, अलिक भोक लागेर जस्तो भयो। अनि हामीले बोक्ने भनेको चाहिँ त्यस्तै 10 बजीसम्म हो, 10 बजीदेखि सकिन्छ, त्यसपछि फेरि हुन्छ। त्यो एउटा म चाहिँ भर फर्किसकेको। अनि जस्तो एक्लै भइन्छ कि त्यही हो कि एउटा तनाव भनेको चाहिँ एक्लै भइन्छ। अनि त्यही भएर अलिक गाह्रो हुन्छ कि एक्लै चाहिँ केटा, त्यही भएर सही सही आफू एक एक्लै हिँड्नु होइन, त्यो बेसी ढुक्क हुन्छ। अनि त्यही भएर अब घर जान्छु फर्स्ट अफ अल होइन, घर गएर मस्त पारा खाजा खानुपर्ने हुन्छ। अनि खाजा खाएर फेरि आउने होला। अनि 7 कहिले भर चाहिँ 7:47 भएको छ, घर पुग्दा 8 बज्छ। अब त्यसपछि आएपछि 2 घन्टा त हो होइन, कति अब बल्ल 2 खेप आएको र भरसम्म 7 बजीदेखि 8 बजीसम्म 2 खेप मात्र हो भरसम्म होइन। मैले चाहिँ अब कस्तो सोचिरहेको थिएँ नि त, सासुत बोकेर बस्छु सोचिरहेको थिएँ होइन, ठिक ठिकै बिस्तारै बोकौँ न भनेर। म चाहिँ घर आइसकेको छु। अब घर आएर सुत्दोको त्यहाँ छोडिदिन्छु अनि खाजा खानुपर्ने हुन्छ मस्त पारामा। अनि आज चाहिँ मिठो घाम लागिरह है। अनि मम्मीहरू पनि गइसक्नु भयो कि, मम्मीहरू फेरि अझ दाउरा काट्ने भनेर जानुभयो नि त, दाउरा काट्न त्यही जानुभयो। त्यही भएर म बोकेको होइन, मेरो मम्मीको सट्टा जे होस्। अब मस्त पारा पहिला म खाजा खान्छु कि है, यस्तरी यस्तो पारामा फालिदिएर अब चट्ट पारा खाजा खानुपर्ने हुन्छ। अब ल कि खाजा खाइदिउँ कि अब मस्त पारामा खाजा खाइदिएर अब त्यसपछि फेरि जानुपर्ने हुन्छ। ल डिन्ड ल केटा हो खाजा जे होस् मस्त पारा खानुपर्छ। तर टमाटरको चटनी चाहिँ बेस्ट हो के, बेस्ट लाग्छ क्या मलाई जस सही छ। जस्तै मैले चाहिँ भर खाजासाजा खाएर नि एकखेप लगेर नि आइसकेको छु। यो हुन्छ नि त पसिना पसिना भयो क्या अहिले त, के गर्नु पसिना बगाउनु पर्छ केटा हो, स्वास्थ्यको लागि राम्रो हुन्छ यस।
त्यो म चाहिँ एक खेप लगेर नै आइसकेको छु। त्यस्तै 8:30 भएको होला भर चाहिँ टाइम चाहिँ। अनि अब धेरै 2-3 खेप 4 खेप लगिन्छ होला धेरै भनेको, त्यसो सकिन्छ। त्यसै आनन्द हुन्छ क्या, ढुक्क हुन्छ। अनि हिजो अस्ति आज त मिठो घाम लाग्यो तर केटा हो, हामी चाहिँ जस बबाल लाग्यो है, सही हो। कहाँको दन यो जस बबाल लाग्यो घाम चाहिँ। अब यस्तै लागेपछि ढुक्क हुन्छ नि त। अब 3-4 दिनपछि पनि त्यस्तै हो होइन, त्यस्तै गर्छ फेरि होइन। चाहिँ हुड्डा सकिन आँटेको छ, अब चाहिँ 1 घन्टा मात्र बाँकी हो। अब 1 घन्टामा 2 खेप लगिन्छ होला धेरै भनेको चाहिँ। अनि भर चाहिँ टाइम त्यस्तै 9 बज्न 3 मिनट बाँकी छ होइन। अब चाहिँ लास्ट खेप भर लगिजान्छु, आएर फेरि आएर गएपछि फिनिस हुन्छ। त्यसपछि आनन्द बस्ने हो मस्त होइन। म चाहिँ अलिक छिटो आउने मस्त अनि गिटार बजाउँदै बस्दै गरेँ मस्त पारामा। अनि जस टाइम पास हुन्छ नि त, आएर लेखेकै गरौँ होइन, सजिलो नै हुन्छ एकछिन होइन, अलि मनोरञ्जन नि हुन्छ। त्यही भएर मस्त पारामा भर्खरै जानुभयो, म चाहिँ अलि एकछिनमा जान्छु। अनि भर्खरै ती माथि पुग्नु भयो होला, भर्खरै भेटाइन्छ नि त। जे होस् हुन्छ नि त। अब अहिले उहाँहरू त अहिले दिउँसो जाने होला नि त, त्यही भएर बिस्तारै बिस्तारै हिँड्नु भयो। म त अब यति बिहान मात्र हो, त्यसपछि त आनन्द हुन्छ मलाई, ढुक्क हो दिनभरि फेरि हो होइन। त्यसपछि त खानै बस्ने, घुम्ने नाच्ने त्यही त हो है, ढुक्क हुन्छ। जे दाइ पनि दाउरा लिन गएको छ, गइसकेको छ सम्म चाहिँ। हाम्रो दाउरा काटेको नि त, हाम्रो अहिलेसम्म छामाको बोकी, अब हाम्रो बोक्न बाँकी, हामीले सक्क काटेर बोक्नु पर्ने हुन्छ। त्यस्तै हो। घाम चाहिँ मिठो लागेछ, आकाश होइन नि बाटो कति बवाल देखिरहेछ। त्यस्तै हो फ्याम, भर चाहिँ हुड्डा सुट्टा सकेर पनि म चाहिँ फ्रेस स्रेस भएर बसेको छु। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। अनि त्यस्तो टाइम 11 बज्न आँटेको छ। म चाहिँ आएर फ्रेस नभएर एकछिन फोन हेर्दै बस्दै गरेँ। त्यसो भर्खर नआएर फ्रेस स्रेस भएर बसेको छु। बाहिर मिठो घाम लागिरहेको छ होइन। अघि ठ्याक्क पानी पर्ला जस्तो भएको थियो, भर चाहिँ आनन्द घाम परिरहेको छ। खुट्टा पनि सक्यो, मम्मी पनि सोफादेखि अझै आउनु भएन, दाइ पनि हिँड्दा लिन। अब एकछिनमा आएपछि खानासाना खानुपर्ने हुन्छ। यसो दिउँसो कता भइन्छ, सायद त्यतै हुन्छ होला होइन, यता माउ कता गइन्छ होइन। जस सही हो। आज बिहानै आज त 8 बजीमै सुत्छु भनेको, आज निन्दा मिठो लागेको थियो, तर के गर्नु बिहान उठ्नु पऱ्यो होइन। त्यस्तै त फ्याम, भर चाहिँ मस्त दिउँसो भइरहेको छ। भर चाहिँ 2 बजिरहेको छ, 2 साइडै भएको छ टाइम चाहिँ। भरसम्म पानी परेर अलि भर्खर पानी परेर अनि भर्खरै बिरासिरहेको छ। अनि हामी चाहिँ यत्तिकै बसिरहेको थियौँ होइन। अनि खोलामा गयौँ, यसो खोलामा माछा साछा छोपियौँ, अनि आएर खाना खाएर भर्खर बसिरहेको हो। अनि भर्खर क्या ठुलो पानी परिरहेको थियो, भर्खर बिरासिआएको र भर्खर बिरासिया। अनि लाइन पनि आएको छैन। अनि बल्ल अघि बिहान हुन्छ नि त क्या दामी घाम लागिरहेको थियो। भर चाहिँ यस्तो छ कि मौसमको हालत भन्नुपर्दा चाहिँ केटा हो, आकाश लास्टै नि, तर यहाँ चाहिँ बब्बाल देखिरहेको छ है, टक्क यहाँ चाहिँ जस होइन। अनि पानी परेपछि फेरि क्या जाडो हुन्छ कि। अनि म चाहिँ भर टर्लो खान जाने भनेको गइन्न होला, जे होस् अब भरसम्म अलिक थाके थाके जस्तो भएको केटा हो। बिहान त अब ए यो उमेरमा बोकिन्छ भन्ने हो, भर त लास्टै शरीर दुख्ला जस्तो भइरह होइन। बिहान त गफ हान्ने नि त यार, धेरै गफ हान्ने बिहान, त्यही भएर होइन। अब जेस के हुन्छ हेर्दै जाऊँ होइन, मस्त पारामा। जस पानी परेर सफा त सफा देखिन्छ कि गाउँ चाहिँ, बवाल त बवाल देखिरह कि है, बवाल देखिरह जस सही हो। काम पनि छैन, अब दाउरा चिन जाने भनेर अहिले चाहिँ दाउरा चिन गइन्न होला, त्यस्तै हो जान पनि होइन। मेरो नाकमा चाहिँ यहाँ त कालो दाग लागेको रहेछ कि, भर्खर बुझेँ मैले है, भर्खर हेरिरहेको थिएँ, भर्खर कस्तो लागेको रहेछ है दाग, के को लाग्यो। अनि आज पनि मल पनि बोकियो कडा हो। जस हाम्रो यहाँ चाहिँ बाह्रै भट्काइदियो यार, हावा लागेर यहाँ पुरै सत्त स्लिप भइरह। अनि आज गन्से चाहिँ जे रमाइलो छ केटा हो। गन्सेमा चाहिँ उस के अरे आर्मीमा उस भएको रहेछ, के अरे क्याप्टेन हो कि खै के भएको रहेछ, त्यसैको लागि डेन्जर रमाइलो छ। अनि बाबाहरू पनि जाने भन्नुहुन्थ्यो, जस जानुहुन्न होला, नजानु जस्तो नि खै जानुहुन्छ कि जाने थाहा छैन मलाई चाहिँ। टक्क माछा माऱ्यो मस्त पारामा, अनि माछा बनाइयो खाएँ। मैले खाना त खाएन, मैले खासै इन्ट्रेस्ट लाग्दैन, यसो माछाहरू छोप्न चाहिँ इन्ट्रेस्ट लाग्थ्यो त खाना चाहिँ खासै हुन्न होइन। तर अब सब कुराहरू हरियो भएन, हेर्नु यो रुख जस बवाल भइरह नि त। अब सबै हुन्छ नि त, अब हामी नयाँ नयाँ अब नयाँ वर्ष लागेपछि होइन, नयाँ उयसमा क्लासमा गइन्छ होइन, टक्क नयाँ के अरे पुरानो होइन। हुन्छ नि त, रुखमा नयाँ पातहरू पलाउँछ, त्यो जस्तो पल के आनन्द के हुन्छ केटा हो यार है, हुन्छ नि त। अब रियलाइज गर न केटा हो, के पुरै आनन्द। त्यस्तै त फ्याम म चाहिँ यहाँ भर खड्क छु। अनि यहाँ चाहिँ निनीले यहाँदेखि सामान लगिजाने छ, अनि त्यहीहरू सामानहरू हालिदिन आएको है केटा हो। सब ल यहाँ टिके दाइको गाडीमा मस्त लगेर जाने अरे, अनि त्यही भएर म चाहिँ यहाँ सामानहरू हालिदिन आएको छु। माथि पटिकहरू दियोनहरू सबै छ। अनि डेन्जर बटा चलिरहेको छ, लाइन पनि आएको छैन। अनि यता के भनिदिनु त, तिनटै तिनटै ठोटे ठोटेहरू भएर है, जस्तै होला केटा गाउँ चाहिँ बबाल देखिरहेको छ यहाँ है। गाउँको सिन चाहिँ खतरा, तिनटै ठोटे हो क्या। खै यहीँ गर त है, खै तिमीले गर न, तिम्रो दाँत रहेछ, समरको मात्र रहेछ दाँत नभएको भनेको। जस्तै केटा जानुपर्ने हुन्छ। मैले बाबाको गाडी साडी धोएर चम्काइदिइसकेको छु। अब यति उस गरेपछि ढुक्क आनन्द हुन्छ। तर यहाँदेखि चाहिँ गाउँको सिन चाहिँ बवाल देखिरहेको छ केटा हो, यस देख्न सक्नुहुन्छ, सही हो, बवाल देखिरहेको छ होइन। सही छ। अझ दिनभरि नि केही काम गरेन, दिउँसो त्यही एकचोटि माछा खान गएँ, त्यति आज खासै कामै गरेन। यस सही हो, खतरा बज्दो रहेछ। मेरो देब्रे आँखा यो माथि फर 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 गरिरहेको कि खै किन हो। अनि त्यही बाबाहरू पनि निम्टा खानु जानुभयो त्यो उहाँ गुरुङ डाँडा चाहिँ ठ्याक्क गुरुङ डाँडा कि ठ्याक्कै यो छ नि सेतो घर देखिरह नि टक्क, यो सेतो घर ठ्याक्कै त्यही। अनि अलिअलि पानी पर्न लागिसकेको छ केटा हो, जे होस् पानी पर्न आँटेको छ। ल क्रिच पनि आइसकेको छ मस्त पारामा। सही हो, सही हो केटा,
घुमाइदिउँ।
सही हो, सही हो, सही हो, सही। त्यो सामान हालेर हामी पनि घर जान्छौँ। त्यसपछि यति सामान हालिदिन आएको लागि आएको, यति हालेपछि ढुक्क हुन्छ हामीलाई पनि ढुक्क पारामा। सही। म चाहिँ भर घर आइसकेँ। म चाहिँ घरमा आएर नि अनि उता खोला गएर नि खोलाको त्यो दुईवटा ढुङ्गा थियो कि त्यो नि उखालिदिएर नि आइसकेको छु। अनि जे होस् हुन्छ नि त, त्यो हिँड्दा अलिक गाह्रो हुन्थ्यो कि, ठुल्ठुलो ढुङ्गा थियो निकाली फालिदिएर घर आइसकेको छु। अनि फेरि पानी पर्ला जस्तो गरेको छ केटा हो, लाइन पनि आएको छैन। जे होस् हुन्छ नि त, लाइनै आएको छैन कि, फोनमा चार्ज पनि छैन, रातो भइरहेछ फोनमा चाहिँ चार्ज चाहिँ रातो भइरहेको केटा हो। अनि त्यही हो, पानी पर्ला जस्तो भएको छ। अनि अहिले लाइन पनि आएन, जे होस् लास्टै भएको केटा हो। यहाँ लाइन गयो भने त सिग्नल नै गयो कि, टावर पनि छैन, फोन सोन यताउता केही छैन कि, यही हो कि यहाँको कमजोरी भनेको केटा हो। लास्टै भएको यहाँ चाहिँ होइन। त्यही नै हुन्छ केटा हो यार, यहाँ त सिग्नलहरू केही दिन्न, फोन सोन टावर सावर केही पनि छैन, अनि लाइन पनि आएको छैन। यहाँ चाहिँ यो कुरा चाहिँ धेरै विरोध गर्नुपर्ने पर्छ हामीले चाहिँ। हाम्रो गाउँमा चाहिँ के अरे हुन्छ नि त, लाइन गए पनि सिग्नल चाहिँ होस् के, जे होस् हुन्छ नि त। यो कुरा चाहिँ हाम्रो धेरै विरोध गर्नुपर्छ केटा, यो कुरामा चाहिँ हाम्रो भएन गाउँमा। जे होस् हुन्छ त, लाइन गयो, यति पानी पऱ्यो भने गयो कि लाइनै गयो, सिग्नलै गयो, 3-4 दिनसम्म आउँदैन, त्यस्तो भयो होइन। त्यो कुरालाई चाहिँ अलिक ध्यान दिनु पर्यो सबैजनाले होइन, त्यही भन्छु मैले चाहिँ। अनि के जाडो गरिरहेछ, अब पानी पर्ने होला फेरि होइन, पानी पर्ने होला। अनि पानी परेपछि फेरि एकछिन लाइन नआउने होला, लाइन त भने आएको छैन, के अरे आउन लाग्छ भने फेरि नआउने होला के होइन, त्यही हुन्छ होला। अनि त्यही भएर चाहिँ के अरे ब्याकअपमा चार्ज छ कि नै, म यस्तो ब्याकअपमा चार्ज भएपछि चार्ज गर्छु, नभएपछि अब यत्तिकै राख्ने त हो। लाइनलाई कहिले आउँछ, कहिले आउँछ होला यार, टक्क हेर होइन, एक स्विचमा हेर कहिले आउँछ होला, त्यही त हो। जस होइन हुन्छ, जस एक्लै त मजा हुन्न कि, अघि बिहान पनि मल बोक्दा त्यस्तै भएको थियो कि केटा मलाई चाहिँ। जस हुन्छ नि त, आफू एक्लै सबैजना उसो हुनुहुन्थ्यो, आन्टी भाउजूहरू सबै, हुन त केही पनि हुन्न, त्यही पनि हुन्छ नि त, एक्लै फिल लाग्छ नि त, आफू एक्लै छ होइन। जस जसो तसो बिहानमा नि के अरे बोक्यो मल, भट शरीर दुखेन केटा, फेरि भट ढुक्क छ है, ढुक्क छ फेरि भट आनन्द लागिरह बस्न नि, मजा आइरह के। जस हुन्छ नि मस्त भ्यू हेर्दै गाउँको। जस्तो मलाई चाहिँ जति हेरे पनि होइन, मैले कति देखाउँछु होला गाउँको भ्यूहरू, तर मलाई चाहिँ पुग्दैन कि केटा, जति हेरौँ त्यति हेरौँ जस्तो लाग्छ। टक्क अझ पानी परेर घाम लाग्छ नि त्यो बेला जस्तो भ्यू यति खतरा देखिन्छ केटा हो, दामी चाहिँ के होइन। जस सही हो, त्यतिको हुनुपर्छ। मेरो देब्रे आँखा डेन्जर फरफर गरिरहेको केटा बिहानदेखि चाहिँ, लास्ट फरफर फरफर गरिरह लास्टै नै के हुन्छ नि त, लास्टै गरिरह के। हेर्नु न देखिरह होला, हेर्नु न हेर्नु के भयो यस्तो है, डेन्जर फरफर गरिरह के होइन। यस्तै यो बिहानभर चाहिँ हुन्छ नि त, नाइट भइरहेको छ, लाइन पनि आएको छैन।
अनि लाइन पनि आएको छैन। अनि भर चाहिँ यत्तिकै बसिरहेको थियौँ हामी चाहिँ भरसम्म लाइन आउँछ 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 भनेर, लाइन आएको पनि छैन। अनि त्यही हो जे होस् होइन, लाइन पनि आएको छैन केटा, फोनमा चार्ज पनि छैन, रातो भइरहेको छ। अनि जस त्यही हो, अब आजलाई भिडियो यति नै हुन्छ होला होइन। Thank you watching for this video. हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त आजलाई यति नै,